त्यो खुल्लै छ भने बन्द गर्नु है।
बन्द गरिसक्यो।
कहाँबाट आउनु?
यहीँ हो, काठमाडौँ हिँडेको।
बिस्तारै जानु है।
हस्, धन्यवाद। हिँड्ने बित्तिकै चेकिङ पऱ्यो त यार। हेलो एन्ड नमस्ते, welcome back to my channel. It's me Prakash from the channel Rider Prakash. आज ठ्याक्कै बुधबार होइन, अहिले चाहिँ बिहानको अराउन्ड 9, 8:45 जस्तो भइसकेको छ होइन। I'm heading towards to Kathmandu. ठ्याक्कै तलतिर चोकमा आउने बित्तिकै चेकिङ पऱ्यो कि, बट नथिङ इल्स होइन, कागजपत्र हेरिरहेको थियो, कुल गाई। एन्ड अहिले चाहिँ काठमाडौँ जाँदै हो, विशेष काममा हिँड्दैछु होइन। अब यसपालि चाहिँ अलिकति ट्राभलको योग परिरहेछ मेरो राशिमा चाहिँ, त्यो भएर पनि ट्राभल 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 भइरहेछ होइन। त्यो पनि अब not more than अन्त ठाउँ त होइन, बट काठमाडौँ आउने जाने आउने जाने भइरहेछ होइन। अब अस्ति ठ्याक्कै बिहेमा गइयो होइन, अनि त्यो पछि अर्को काममा नै गएको थियो, त्यो पछि अहिले अब फेरि अर्कै काममा हिँडिरहेको छु होइन। सो काठमाडौँ जाने कार्यक्रम चाहिँ मस्त रूपमा भइरहेछ अहिले। अनि अहिले चाहिँ ठ्याक्कै तलतिर मिलन चोक आउनु पुग्न लाग्यो होइन। अब त्यहाँ पेट्रोल सेट्रोल भर्नुपर्ने छ, पेट्रोल चाहिँ अलिकति पनि छैन के यहाँ, पेट्रोल भरेर जाँदैछु। सो अहिले चाहिँ सोलो राइड हो एकदम होइन, चिल पारामा जाने हो, स्लोमा, हतार केही छैन। बेलुकीसम्म जसरी नै पुगिन्छ नि त, 4-5 बजेसम्म भए पनि पुगिन्छ। अब खै अब सधैँ म अलि अगाडि नै हिँड्थेँ क्या, अराउन्ड 7 बजेसम्म म निस्किसक्थेँ, अहिले त अब 9 बजिसक्यो नि त। अब हेरौँ कस्तो हुन्छ। अब बिचमा अलिकति जाम नभइदिए त राम्रै हुन्थ्यो। मेन कुरो चाहिँ त्यो मूलकोटदेखि उताको जुन फ्लोटले गरेर भत्केको बाटोहरू छ, त्यहाँ चाहिँ अलिकति मलाई झ्याउ नै लाग्छ कि लास्ट है। तपाईँहरू त्यो बाटो यात्रा गर्नु भएको छ कि छैन होइन, कतिपयले देख्नुभएको होला त्यो बाटोलाई होइन। हुन त अहिले फेरि उता अलिकति उतातिर चाहिँ मर्मत हुँदैछ त्यही बाटो पनि, अब यो मनसुनलाई टार्गेट गरेर मर्मत गरेको होला। एनिवेज त्यो राम्रो पक्ष पनि हो एउटा होइन। ओके, अहिले चाहिँ सर जाँदैछु। अब अरू खास त्यस्तो स्पेसल केही पनि हुँदैन होला गाइज है, बाटो अब त्यही हो, सधैँ हेरिराखेकै बाटो हो। ओके, यहाँ पेट्रोल भरौँ, पेट्रोल भरेर जाने कुरो हुन्छ है त। भरिहालौँ त।
अनि डेन्जर हुँदो रहेछ है, डेन्जर त्यो त।
700 800को कतिको जान्छ है, 700को जान्छ होला।
रमाइलो त बवाल भयो नि।
भत्ता आउँछ यो।
ल हुन्छ, बिस्तारै गरिदिन्छु।
हो ल, भन्दैछु नि, ठ्याक्कै 800को जाने रहेछ।
ओ 20।
ओ गयो नि यार, 20 रुपियाँको त बाहिरै गयो है। हाँ सर, अनि त्यो बाहिर गएको नि पे गरिदिनु, त्यो बाहिर गएको नि पे गरिदिनु। ओके, यो चाहिँ मिलन चोक है, तेल सेल भरियो। दाजु रिसायो जस्तो लाग्यो 20 रुपियाँको बाहिर गएको थियो भनेर, किनभने 800को मात्र भनेको थिएँ मैले, दाजु फोनमा व्यस्त भएकोले गर्दाखेरि त्यो भयो नि त। एनिवेज केही छैन यार, कहिलेकाहीँ यस्तो भइहाल्छ नि होइन, कहिलेकाहीँ हामीले 5-10 पनि त यत्तिकै छोडिदिइराखेको हुन्छ नि त। सो त्यस्तो कुरालाई डिटरमाइन गर्नु चाहिँ हुँदैन। एनिवेज व्यक्ति अनुसार फरक फरक भनेको यही हो। अहिले चाहिँ मिलन चोकमा म ठ्याक्कै लगभग 3 किलोमिटर काठमाडौँ चाहिँ ठ्याक्कै ओखलढुङ्गाबाट 220 किलोमिटर छ।
अब त्यो चाहिँ पहिलाको मेजरमेन्ट अनुसार थियो होइन, तर अहिले पछि यो जुन फ्लड गयो नि त, जुन यो मुलकोटदेखि उता अब यो सुनकोसीको फ्लडहरूले गर्दाखेरि चाहिँ सायद त्योभन्दा बेसी पनि होला होइन। हुन त वे त्यही नै हो, त्यो अलिकति सब वे भएको कारणले गर्दाखेरि होइन, जुन यो के भन्छ अस्थायी रोडको कारणले गर्दाखेरि अलिकति बढेको हुनसक्छ। बट एप्रोक्सली 220 किलोमिटर चाहिँ हो। It takes around 6 to 7 hours ride होइन। सेतीदेवी मन्दिर, जय माता, सबैको रक्षा गरून्। चिसो चिसो भइरहेछ है यो। अब झन् अलिकति माथितिर यो जङ्गलभित्र गएपछि झन् चिसो हुने होला। अब उता फेरि यो जब माने भन्ज्याङबाट उँधो झरेपछि चाहिँ गर्मी हुन्छ क्या, अब सिजन गर्मीकै हो नि त, त्यो भएर अलिकति लाइट वाला ड्रेस लगाइराखेको थिएँ, चिसो महसुस भइरहेछ है। के हो यो बाइकै बाइक छ यार, बाइक राइडमा हो क्या यो। ओहो यस्तै उस्तो रहेछ यार। हेलो, नमस्ते।
Hello. Namaste.
Where are you from?
England.
England. And you are right up to?
I'm following the boss. Where is he?
Oh, you are.
Ah, oh dear. Oh dear.
How many groups you have? How many of?
12.
5?
12.
12 groups. And with the 12 bikes.
Sorry?
12 bikes.
Yeah, two, all two wheel, yeah.
Up to Himalaya?
We're going to, I don't know the name of the town.
Solu? Okay.
It's Everest Viewpoint.
Everest viewpoint.
Yeah, it's about 40 miles.
Okay, yeah. Oh. And today you came from Kathmandu?
No, I've come, I don't know the names of the towns, I forget.
Okay.
I'm English and
Yes, sorry. Oh, very nice.
the girl in the brown, she's a tour leader.
Oh.
She's English and her husband is Nepalese.
Oh, yeah.
Just going to get him get a drink.
Yeah, sure. Share मात्रै छ त यार। Welcome back guys. Right now ठ्याक्कै म खुर्कोट आइपुग्न लागेँ होइन। यताबाट सिन्धुली, यो काठमाडौँ, उताबाट घुर्मीबाट आउने बाटो भइहाल्यो। सो अहिले चाहिँ काठमाडौँतिर लागिरहेको छु। गाडीहरू प्रायः सबै गइसके जस्तो लाग्यो होइन, किनभने यो टाइममा प्रायः जसो सबै गइसकेको हुन्छ। Let's see, त्यति धेरै जाम नहोला। अनि भोक पनि लागिरहेछ है। अब खुर्कोटमा गएर खानासाना खाएर अगाडि बढ्ने होला। अब त्यही हो गाइजहरू होइन। अनि लास्ट गर्मी भइरहेछ। अब बिहान जाडो थियो, अहिले गर्मी भयो। ओके, यो चाहिँ खुर्कोट है। यहाँको चाहिँ तापक्रम भनेको 31 डिग्री सी रहेछ। अब यतै बस्ने कुरो हुन्छ खाना खानलाई कार्की होटलमा। कार्की होटल प्याक छ जस्तो छ है। टक्क खाना खाने कुरो भयो नि त अब। ओके गाइस, म चाहिँ खुर्कोटबाट हिँडिसकेँ है खाना खाएर। आज अलिक माछामा अलिकति पिरो बढी रहेछ, त्यो रोट पोलिरहेछ क्या। एनिवेज, अब यहाँबाट सरर जाने हो। अबको बाटो चाहिँ मूलकोटसम्म चाहिँ दामी छ होइन रोड, यस्तै रोड हो क्या मूलकोटसम्म चाहिँ। अनि मूलकोटदेखि चाहिँ त्यही अब फ्लडवाला रोड छ होइन, लास्टै झ्याउ लाग्ने रोड छ क्या त्यहाँदेखि चाहिँ। अब यस्तै हो गाइज है। अब जाउँ, एकदम सोलो राइड, एकदम चिल पाराले गइरहेको छु होइन। अघि उता चाहिँ अलिकति अल्छी पनि लागिरहेको थियो, त्यही हो। अब यहाँदेखि चाहिँ अलिकति चलाउन पनि मजा आउँछ क्या यहाँको बाटोमा चाहिँ। तर मूलकोटदेखि चाहिँ फेरि झ्याउ छ है।
What ever, अब मस्त पाडामा जाउँ होइन, कोही छैन। अहिले चाहिँ अराउन्ड 12:30 बजेको छ। 12:30 1 भनेपछि लगभग 3-4 बजेसम्म पुगिहालिन्छ। यहाँबाट चाहिँ अराउन्ड 110 किलोमिटर होला सायद काठमाडौँ। अनि यो चाहिँ कोसी डिभर्ट गर्ने कन्स्ट्रक्सन हो होइन। अब कोसी डिभर्ट भनेको चाहिँ यहाँबाट चाहिँ कोसी उता बर्दिवासी कहाँ लाने भन्ने कुरो रहेछ, तर सिँचाइको लागि हो अरे। अब don't know है, मैले चाहिँ त्यति मात्र थाहा भएको, डिटेल त मलाई पनि थाहा भएन। अनि यहाँबाट चाहिँ सुरुङ खनेर सुरुङबाट लाने भन्ने कुरो सुने हो। I think अब पुरै डिभर्ट त हुँदैन होला, 50-50 हुनसक्छ है। जस्तै 50% यता गयो भने 50% यता छोडिदिने हुन्छ होला सायद। कस्तो दामी रोड देखेँ यार। ओके, यो चाहिँ उताबाट आउने चाहिँ भोटेकोसी कि के भने जस्तो लाग्थ्यो होइन। अनि यताबाट आएको दुधकोसी, त्योपछि उता गएको सुनकोसी हुन्छ। अब I'm not sure exactly होइन, त्यही हो रे। धुलीखेल 80 किलोमिटर रहेछ, भनेपछि काठमाडौँसम्म त्यही हो 110 120सम्म पुग्ने रहेछ। तर आज स्कुटरले अलिक धेरै तेल खाएको हो कि जस्तो फिल गरिरहेको छु गाइज मैले चाहिँ होइन। ओखलढुङ्गाबाट हिँड्दाखेरि फुल हालेर हिँडेको, फुल मिन्स 7 लिटर होइन, 7 लिटरको ट्याङ्की हो, 7 लिटर फुल हालेर हिँडेको। अहिले यहाँसम्म आउँदाखेरि हाफ ट्याङ्कीभन्दा अलिकति घट्या छ होइन। धेरै नै खाएको हो कि जस्तो लाग्यो। अब घुर्मे सरी कहाँ ओखलढुङ्गादेखि यहाँसम्म आउँदाखेरि अराउन्ड 80 किलोमिटरमा त्यत्रो खानु भनेको त यार 3 लिटर खानु 4 लिटर खानु भनेको त 4 एकदमै धेरै खायो यार तेल। अब यसमा चाहिँ त्यही यसरी नै देखाइरहेछ होइन, तर माथि मिटरमा चाहिँ अब 38 39 kmpl भनिरहेछ। अब के हो, छन चाहिँ तेल छ। अब एकैचोटि यो तेलले चाहिँ भकुन्डे बेसीसम्म पुग्छ कि त्यहाँ पुगेर अनि थप्नुपर्छ होला। उता फेरि जाम छ कि क्या हो, गर्मी चाहिँ वाइल्ड हुन थालेछ यार यता। यो जाममा परेको गाडीहरू हो क्या हो।
यो चाहिँ अहिले यो फ्लड गएको एरिया होइन, मङ्गलटार नै हो सायद है। यहाँ चाहिँ धमाधम यो कन्स्ट्रक्सनको काम भइरहेको रहेछ। अब यो चाहिँ पुरानो बाटो जे छ होइन, त्यसलाई यथावत बनाउन खोजिरहेको रहेछ, माथि ग्राभलहरू हालेर होइन। त्यसरी पहिला यो माथिबाट थियो नि त रोड, यहाँबाट त्यहाँबाट बनाउन खोजिरहेको रहेछ। अनि धमाधम है दुई चारवटा डोजरहरूले चाहिँ यसरी खनेर बनाउँदैछ भट्टाभट। सायद यो बर्खाभन्दा अगाडि सिद्ध्याउँछ होला यो यसरी। Welcome back. अहिले चाहिँ म ठ्याक्कै भकुण्डे बेसी आइपुगेँ है। अब त्यो उताको बाटो त्यस्तै हो, तपाईँहरूलाई थाहा छँदैछ, त्यो भएर त्यसो खासै सुट गरिनँ। सो अझै यहाँबाट तेल हाल्न जानु पऱ्यो है, पेट्रोल हालेर अनि उकालो लागौँ है त।
कति?
कति 500को हालौँ न एकचोटि पहिला,
यो निकाल्न मिल्दैन हो।
निकाल्न त मिल्थ्यो, अलि अप्ठ्यारो छ। 500
500।
ए हुन्छ अहिले ल।
के खर्च तपाईँको?
ए यो त्यही त गयो फेरि यो त। ठ्याक्कै काभ्रे भन्ज्याङको नवबुद्ध भन्ने ठाउँमा आइपुगेँ म होइन। यहाँ चाहिँ प्रायः चेकिङ हुने ठाउँ हो, त्यही पनि let's see आज चेकिङ छ कि छैन। हिजोदेखि चाहिँ काठमाडौँमा धेरै चेकिङ हुन थालेको छ अरे होइन, बिहान बेलुकी पारेर। अहिले चाहिँ रहेनछ। उयो सुमोको पछाडि कस्तो दामी सायरी लेखाएको रहेछ गाइस है, मुना मदन भनेर। सलाई बिना आगो बल्ने भए, बिरुवा बिना फुल फुल्ने भए, किन जान्थे मदन मुनालाई छाडी, मायाले मात्र यहाँ घरबार चल्ने भए। वाह वाह, सही हो। किन युवाहरू विदेशिनु पर्थ्यो होइन नेपालबाट। सही हो सही। अहिले चाहिँ धुलीखेल आइपुग्न लाग्यो। अब चाहिँ के गरेको होला, के गरेको होला गुरुले यार। त्यताबाट गए पनि आखिर त्यही पछाडि नै त भयो। त्यसलाई ओभरटेक गर्छु भनेको थियो कि के थियो कि यार, अचम्म लाग्छ। कुदिरहेकै छ त बाटै बाटो।
ओके, अब चाहिँ पेप्सीकोला आइपुग्यो। जडीबुटीबाट भित्र लागेँ। लास्टै बट पेन भइरहेछ है, चाक दुखिरहेछ क्या गाइस लास्टै। 150 किलोमिटरसम्म चाहिँ ठिकै रहेछ होइन यसमा। जब 150बाट माथि पुग्छ नि त्यसपछि चाहिँ चाक दुखाउनु थाल्छ है लास्टै यार।